नमस्कार, डी प्रोडक्सनको प्रस्तुति रोचक जानकारीमा यहाँलाई हार्दिक स्वागत छ। बुहारीले ऐनामा हेरेर लिपस्टिक मिलाउँदै भनिन्, आमा आज तपाईँले आफ्नो खाना आफै बनाउनु, मलाई र उहाँलाई आज एउटा पार्टीमा जानु छ। वृद्ध आमाले भनिन्, छोरी मलाई ग्यासवाला चुलो बाल्न आउँदैन। तब छोराले भन्यो, आमा छेउमा रहेको मन्दिरमा आज भण्डारण छ, त्यहाँ गइहाल्नु, खाना बनाउने झन्झट पर्दैन। आमा चुपचाप आफ्नो चप्पल लगाएर मन्दिर भएकोतिर गइन्। यो पुरा वार्तालाप 10 सालको छोराले सुनिरहेको थियो। पार्टीमा जाने समयमा रोहनले आफ्नो मम्मी डेडीलाई भनेछ, डेडी जब म धेरै ठुलो मान्छे बन्छु नि तब म पनि आफ्नो घर कुनै मन्दिरको छेउमा नै बनाउँछु। मम्मीले उत्सुकताका साथ सोधिन्, किन छोरा? रोहनले जुन जवाफ दियो त्यो कुरा सुनेर उनीहरू दुवैजनाको शिर लाजले निहुरिएर तल पर्यो। रोहनले भन्यो, किनकि मम्मी मलाई पनि कुनै दिन यस्तै पार्टीमा जानुपर्ने हुँदा तपाईँ पनि कुनै मन्दिरमा खाना खान जानुहुनेछ। म चाहदिनँ कि कुनै टाढाको मन्दिरमा जानु परोस्। ढुङ्गा तबसम्म सुरक्षित हुन्छ जबसम्म पर्वतसँग जोडिएको हुन्छ। पात तबसम्म सुरक्षित हुन्छ जबसम्म रुखसँग जोडिएको हुन्छ। मान्छे जबसम्म सुरक्षित हुन्छ तबसम्म ऊ परिवारसँग जोडिएको हुन्छ। किनकि परिवारसित अलग भएर स्वतन्त्रता त मिल्न सक्छ तर संस्कार मिल्दैन। एक मसान घाटमा लेखिएको थियो, कसैलाई के आरोप लगाउनु साथी, जिन्दगीमा सताउनेहरू पनि आफ्ना थिए र जलाउनेहरू पनि आफ्ना थिए। आजको डी प्रोडक्सनको यो प्रस्तुति यति नै। अर्को श्रृङ्खलामा आउँछौँ। हाम्रो यो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। नमस्कार।